श्रेष्ठ र अनिता जोशी, हामी पाँचजना दिदीबहिनी र दुईजना दाजुभाइहरूबाट बाबा जब मेरो माता पिताको देहान्त भयो, आमा चाहिँ 2071 सालमा उहाँको देहावसान भएको थियो भने बुवाको 2078 सालमा भयो। र बुवा माको, मेरो माताको मृत्यु पश्चात नै जब यो संसार उहाँको भौतिक शरीरले छोडेर गए पनि उहाँको आत्मा अजर छ, अमर छ, अविनाशी छ र उहाँको आत्माले शान्ति पाउनेछ, शान्ति मिलोस् भनेर नै हामी उहाँका सन्तानहरूले उहाँको स्मृतिको लागि, उहाँको सम्झनाको लागि अक्षय कोष खडा गरेका थियौँ। र त्यो आमाको देहावसानमा पछि सानो रकममा एउटा अक्षय कोष खोलेको थियो भने फेरि पिताको देहावसानपछि हामीले त्यसलाई थप गरेर 2,60,000को अक्षय कोष मेरो माता पिता बद्रीनारायण माया राजभण्डारी अक्षय कोष स्मृति भनेर हामीले यो खडा गरेका थियौँ। यो जब मेरो माता पिताको स्वर्गारोहणपछि नै त्यो अक्षय कोषलाई निरन्तरता दिँदै यस अक्षय कोषको जुन आएको ब्याजबाट गुरुकुल स्कुलमा अध्ययनरत निश्चल आले मगरलाई हस्तान्तरण गरेर एसएलसीसम्म पढाउनको लागि भनेर हामीले उहाँलाई नै प्रदान गर्दै आइरहेका थियौँ। यो कार्यक्रम हाम्रो छुट्टै नै थियो गत वर्ष र अहिले चाहिँ यो कार्यक्रमलाई चाहिँ हामीले स्कलरसिप डिस्ट्रिब्युसन प्रोग्राममा नै हामीले समावेश, विशेष कारणले गर्दा समावेश गरेर आज दुईवटा प्रोग्राम एकसाथ नै हामीले सम्पन्न गर्न गइरहेको कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउन गइरहेको छु। र स्कलरसिपको बारेमा त साथीले प्रकाश पारिसक्नुभयो, युवा साथीले। र स्कलरसिप जब हामी बच्चाहरूको लागि, जेन्दा विद्यार्थीहरूको लागि, उनीहरूको भविष्य, उज्जवल भविष्यको लागि भनेर हाम्रो जुन साथीहरूले प्रत्येक आफ्नो परिवारको, मातापिताको, आफ्नो छोराछोरीको लागि, आफ्नो श्रीमानको आत्माले शान्ति मिलोस्, जब उहाँहरूको भौतिक शरीरले यस संसार छोडेर जान्छ नि, अनि कसैले त मन्त्रालय पनि गरिराख्नु भएको छ भने धेरैजसो उहाँहरूको स्मृतिमा खोलिएको यो अक्षय कोषले एउटा बच्चाको भविष्य उज्जवल होस्, उनीहरू राम्रो अध्ययन गरोस्, उनीहरूको सम्पूर्ण कुरा चाहिँ राम्रो होस् भनेर नै यो अक्षय कोष खडा गरिएको छ। यो अक्षय कोष जस जस बच्चाहरूले पाउनुभएको छ, नानी बाबुले पाउनुभएको छ, उनीहरूलाई यो अक्षय कोषले ठुलो टेवा मिल्नेछ भन्ने मैले सोचेको छु। अक्षय कोषको अर्थ पनि यस्तो छ कि जुन कहिले पनि क्षय नहुने। हामी अक्षय कोष खोल्छौँ, त्यो अक्षय कोष भनेको कहिले पनि क्षय नहुने, कहिले पनि समाप्त नहुने त्यसको अर्थ हो। त्यस कारणले गर्दा अक्षय कोष खोल्नलाई अहिले जति पनि बुझेका आफ्नो मातापिताको स्मृतिको लागि, आफ्नो श्रीमानको स्मृतिको लागि, आफ्नो जब घर परिवारमा कोही हुँदैन उहाँहरूको स्मृतिको लागि, सधैँ उहाँको याद गर्नको लागि भनेर हामीले खोलिएको यो अक्षय कोषले सम्पूर्ण मेरो भाइ बहिनीहरूको लागि एकदम उज्जवल भविष्य होस् भनेर मैले भगवान्सँग प्रार्थना गर्छु। र अभिभावकहरूले पनि यस अक्षय कोषलाई एकदमै सम्मानपूर्वक ग्रहण गरेर आफ्नो छोराछोरीहरूलाई राम्रो मार्गनिर्देशन दिनुहुनेछ भन्ने मैले आशा लिएकी छु। र म यो अक्षय कोष हस्तान्तरण गर्नको लागि मेरो दाजुहरू यहाँ उपस्थित हुनुभएको छैन, मेरो चाहिँ भाउजू आउनुभएको छ, मेरो भरा राजभण्डारी आउनुभएको छ, उहाँलाई अगाडि आइदिनु हुनको लागि र यो लिनको लागि आज निश्चल आले मगर यहाँ उपस्थित हुनुभएको छैन, उहाँ चाहिँ खेलकुदको लागि बाहिर जानुभएको रहेछ र उहाँको मातालाई मैले बोलाइरहेको छु। यो उहाँलाई हस्तान्तरण गर्नको लागि मैले मेरो भाउजू लक्ष्मी राजभण्डारी, सुलभ राजभण्डारीलाई अगाडि बोलाउन गइरहेको छु। पुष्प।
देखिएन कि होला नि त्यो। जुम गर्नुभयो चाहिँ।
सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।